खाना पनि चट्ट पाक्यो नि लक्ष्मी।
अब पकाएर रेडी गरेको भए तिम्रा भाइ बुहारी यति यति खिच्न आउला नि त।
त्यसो नभन न लक्ष्मी, अस्ति बुबाले गाउँमा जाँदाखेरि तिम्रै अगाडि भने होइनन्, भाइ बुहारीलाई बहिनीलाई चाडबाडमा यसो पर्वमा बोलाएर मिठो मसिनो के कस्तो हुन्छ खाना दिनु भनेर भन्नुभएको होइन र? अहिले त मेरो यसो जागिर पनि राम्रै छ।
तिम्रो बाबुआमाले के के भने मैले सुनिनँ। अरूको अगाडि मैले चाहिँ के भनेको छु? मेरो बेइज्जत गर्न चाहिँ नखोज्नु है फेरि।
घरमा मलाई तिमीले जे भने पनि लक्ष्मी, बहिनी ज्वाइँ भाइ बुहारीको अगाडि केही नभनिदेऊ ल। म जेठो छोरो हो नि त, जेठो छोरोको कर्तव्य निर्वाह गर्नु परेन मैले।
बहिनी ज्वाइँ पनि आउने अरे? अँ, बहिनी ज्वाइँ बाउ आमा सबै बोलाएर यहाँ भत्तर लाएर बस्नुहोस्। सक्दिनँ म त केही पनि गर्नलाई।
तिमीले मलाई घरमा जे जस्तो गरे पनि मैले तिमीलाई केही भनेको छु त? सुन लक्ष्मी, यसपालिको तिजमा बुवा आमा यहीँ आउने रे सरलाई दर खुवाउनलाई, राम्रो मिठो पकाएर खुवाऊ है।
अँ, बाउ आमा बहिनी ज्वाइँ भाइ बुहारी मात्रै किन, सारा गाउँले जम्मै बोलायो भयो नि, म यत्रो भाँडा भत्तर पकाएर भिताइहाल्छु नि।
त्यसो नभन न, वर्ष दिनको तिज हो, तिजमा आउँदाखेरि त सत्कार त राम्रो गर्नुपर्छ नि त, बुहारीको कर्तव्य होइन तिम्रो?
के को बुहारीको कर्तव्य? म चाहिँ माइती जानु परेन? उसकै म त दिदीबहिनीलाई स्याहारेर बस्नुपर्ने।
ठुल्दाइ, ए ठुल्दाइ,
भाइभरि आए नकराउ न, भाइभरि आए।
आयो के गर्नु त?
यो मान्छे।
अहिले त हाम्रो दाइको कमाइ पनि राम्रो छ, मजाले बस्नुभएको रहेछ।
आफूले पनि त कमाउनु पर्यो नि त।
म कमाउँदैछु, हाम्रो पनि बिस्तारै होला नि।
ओहो कान्छा,
दाइ दस भाउजू नमस्कार।
ल ल बस। काम त थिरले गरेछस् नि, थिरले गर्ने गर काम। साथीभाइको कुरा सुन्दा रक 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 15 दिन एउटामा, एक महिना एउटामा गरेर काम त्यसरी गर्नु हुँदैन। काम थिरले गर्ने गर।
गरिरहेको छु।
राम्रोसँग काम गरेर टिकिनुहोस् भन्दै त हलो कोदालो गर्न पठाइदिन्छु गाउँमा फेरि म त, याद राख।
हुन्छ, अब राम्रोसँगै गर्छु।
अब गाउँमा बाउ आमा एक्लै छन्, गएर बस्यो भइगयो नि उतै।
थाहा छ भाउजू, गाउँमा बुवा आमा एक्लै हुनुहुन्छ, गएर बसी त हुने हो। तर यहाँ पढाइ क्लियर गरौँ कि भनेको सरू दिदीले पनि कराएको कराई गर्नुहुन्छ, पढाइ क्लियर गर भनेर।
अब त आफै गर्ने गर, ठुलो भइस्, 12 क्लासमा पास भएको मान्छे, हामीले जति पढायौँ पढायौँ, अब आफै पढ्ने गर। त्यो दिदीलाई पनि दुःख नदे धेरै।
हो नि दाइ, त्यही खर्चको अभावले गर्दा त हो नि। गाउँमा बुढाबुढी बुवा आमालाई पनि कति भन्नु।
बुढाबुढी बाबाआमा अरे, बुढाबुढी बाबाआमाको चाहिँ कहाँबाट आउँछ? खेतबारी पुरा बाँझै छ, लक जवान छोरा हामी काठमाडौँमा छौँ, त्यही वृद्ध भत्ताले त बुढाबुढी बाबाआमा पालिएका छन्।
देऊ देऊ सबैजना आमा बाउ दिदी भाइ सबैजना भएर पढाओ, नेपालको पढाइ सबै सकाओ, त्यसपछि विदेश पठाओ। त्यो गाउँमा भएको बाँझो बारी पनि बरु बेचिदियो। हुन त मैले भन्दा सबैजनालाई चित्त दुख्ला, त्यो सरूले सबैजना भाइ बुहारी तपाईँलाई शुद्ध हेर्नुपर्ने हो, त्यत्रो पढाएको होइन त्यसलाई।
हो नि भाउजू, त्यही सरू दिदीको खर्चले गर्दा आजसम्म पढ्न पाइरहेको छु। धन्न भिनाजु गतिले भेट्नु भएर चाहिँ आजसम्म पढ्न पाइयो।
असल असल, साह्रै असल भिनाजु, मलाई थाहा छैन तिनको बानी। यो घरका मान्छेहरूको अगाडि त म बोल्नै हुँदैन।
त्यसो नभन लक्ष्मी, बिहे गरेर गएको चेलीलाई जे पाए त्यही नभन। त्यो सरूले गर्नुसम्म गरेको छ है कान्छा।
हेर्नु भाउजू, अरू जे भने नि भन्नु, तर सरू दिदीको बारेमा एक शब्द नराम्रो नबोल्नु।
नआएको भए पनि हुने रहेछ। कति खानै नपाए जसरी कति न दाजु भाउजूकोमा जानी जानी भन्नुहुन्थ्यो नि।
हेर न, अब भाउजू जस्तो भयो नि दाइले केही भन्नुभएको छैन, दाइ बुझ्ने हुनुहुन्छ।
कति न उनीहरूकै सम्पत्ति लिन आए जस्तो। अब त्यहाँ फेरि पनि दाजु भाउजू कहाँ जाने भन्यो भने मैले जानेछ।
कसले आउनुपर्छ भन्ने जस्तो गर्नु।
छोड्दै कान्छा, यो गन्ध नै।